Hot News Express.
ठमेल देशकै पर्यटकीय क्षेत्रमध्येको एक हो, जसले पनि ठमेल भन्ने बित्तिकै पर्यटकीय क्षेत्रको रूपमा लिने गरेका छन्। तर पछिल्लो समय अस्तव्यस्त बनेको ठमेललाई व्यवस्थित बनाउन सवारी साधन निषेधित क्षेत्र बनाइने भएको छ।
Hot News Express.
राजधानी काठमाडौँको पर्यटकीय क्षेत्र ठमेललाई व्यवस्थित बनाउन सवारी साधन मुक्त क्षेत्र बनाइने भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष एवं ठमेलका स्थानीय बासिन्दा खेमराज तिवारीले ठमेललाई समृद्ध बनाउन पनि सवारी साधन निषेधित क्षेत्र घोषणा गरेर जान साथ दिने निर्णय लिनु परेको स्पष्ट पार्नुभयो। आइतबार महाशाखाले ठमेलमै आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै तिवारीले पर्यटकहरूलाई हिँडडुल गर्न समेत कठिनाई भएपछि यस क्षेत्रलाई सवारी साधन निषेधित क्षेत्र बनाउने उपयुक्त हुने बताए। वडा अध्यक्ष तिवारीले सवारी साधनको लागि पार्किङ क्षेत्रको व्यवस्थापन हुने बित्तिकै ठमेललाई सवारी साधनको निषेधित क्षेत्र बनाएर यस क्षेत्रको पर्यटन बढाउने अभियानलाई तीव्रता दिने योजना पनि सुनाए।
एकजना चाहिँ टुरिस्ट चाहिँ घट्यो भने त्यसमा हामी विरोध गर्छौँ। अब यत्तिकै ठमेललाई यत्तिकै राख्ने भने तपाईँको टुरिस्ट अटोमेटिकल्ली घट्छ। कसैले हामीले, कसैले ट्राफिकले, कसैले त्यो घटाउनु जरुरी छैन। तपाईँको चाहिँ यहाँ यो एकजना चाहिँ खैरे चाहिँ बाटोमा हिँड्न नसक्ने, एकजना चाहिँ मानिस बाटोमा हिँड्न नसक्ने, त्यति किसिमको चाहिँ टोटल्ली जाम चाहिँ हाम्रो चाहिँ भेहिकलले यहाँ चाहिँ जाम गरेको छ ठमेल। अनि चाहिँ कसरी चाहिँ टुरिस्ट आउँछ? तपाईँको सिधै होटल चाहिँ ठुलो गाडी ल्याएर भित्र मात्रै लाने व्यापार अब हो, अब बाहिर कोही नहिँड्ने। तपाईँको एकजनाको चाहिँ इन्डियन गेस्ट आयो, अर्को गेस्ट आउँछ, तर ठमेल एउटा टुरिज्म एरिया हो, त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ।
कार्यक्रममा बोल्दै ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङले पनि ठमेललाई सवारी साधन निषेधित क्षेत्र बनाउने अभियानलाई सामूहिक भएको उल्लेख गर्दै साथ दिने प्रतिबद्धता व्यक्त गरे।
असर पर्ने भन्दा पनि यसको चाहिँ इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भने अहिलेको जुन जल्दो बल्दो यो जुन वातावरण परिवर्तनहरू भइरहेछ होइन, तपाईँको जति पनि चाहिँ टुरिस्टहरूलाई चाहिँ यो बाटो सानो न्यारो भएको हुनाले अलिकति चाहिँ गाह्रो महसुस भइरहेछ, यहाँ हिँडडुल गर्नै गाह्रो महसुस भइरहेछ। त्यसले चाहिँ असर चाहिँ नकारात्मक होइन सकारात्मकतिर चाहिँ जान्छ। यसले चाहिँ पोजिटिभ भाइब नै दिन्छ। This is एकदम करेक्ट टाइम हो। हामीले समय भनेर चाहिँ समयले कहिले पनि पर्खिँदैन, अहिले चाहिँ एकदम राइट टाइम छ।
यता महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख नायब महानिरीक्षक सर्वेन्द्र खनालले ठमेललाई व्यवस्थित बनाउन यो अभियान सञ्चालन गर्न लागि स्पष्ट पारे। खनालले एकजना पर्यटक मात्र घट्दा पनि ठमेललाई पर्न जाने असरलाई समेत ध्यानमा दिएर यो क्षेत्रलाई सवारी साधन निषेधित क्षेत्र बनाउन लागि बताए। महाशाखाले आइतबारबाट यस क्षेत्रको केही स्थानमा वान वे सिस्टम पनि लागू गरेको छ।
गाडी चलिदिँदाखेरि यहाँका पर्यटकहरूले सास्ती बनायो, बहुत असहज परिस्थिति र ट्राफिक ठमेल वरपरको ट्राफिक व्यवस्थापनलाई पनि सुदृढ गर्ने हेतुले हामीले सर्टेन ठाउँमा वान वे काम गरेका छौँ, सर्टेन ठाउँमा टु वे पनि छ र यसलाई बिस्तारै पार्किङको लागि पनि विकसित गर्दै लैजाने र सर्टेन एरियालाई चाहिँ भेहिकल फ्री जोन बनाउने र त्यसमा यहाँ भएको गेस्ट भनौँ न पर्यटकहरूलाई पनि राम्रोसँग चाहिँ ठमेल एरियामा त्यो खालको चाहिँ हिँडडुल गर्न सक्ने वातावरण होस् र सँगसँगै यो भेहिकलको सास्ती पनि भोग्न नपरोस् भन्ने कारणले गर्दाखेरि राम्रो ट्राफिक व्यवस्थापन गर्नका लागि यहाँका नागरिक समाजका अगुवाई, यहाँका होटल व्यवसायी, यहाँका पर्यटन व्यवसायी, यहाँका अन्य उद्यमी व्यवसायी र नागरिक समाज र विशेष गरेर महानगरपालिकाका चारै वडाका जुन चार वडा पर्छ यो ठमेलमा, चारै वडाका वडा अध्यक्ष सहितको सबैको चाहिँ हामीले एउटा बसेर एउटा निर्णयमा पुगेर आजदेखि यसलाई कार्यान्वयन गर्नेमा लागेका छौँ र यो कामहरू भइरहेको छ र हामी सबैको प्रयासले यो राम्रो भएको छ भन्ने कुराहरू सबै तर्फबाट आइरहेको छ। अब यसलाई हामी कन्टिन्युसन गर्छौँ।
महाशाखाले ठमेललाई अझै व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी सवारी साधन निषेधित क्षेत्र घोषणा गर्न लागि हो। महाशाखा प्रमुख खनालले यसमा साथ दिन पनि सबैलाई अपिल गर्नुभयो। तर ठमेलका कतिपय व्यवसायीहरूले भने सवारी साधनमाथि रोक लगाउने निर्णयप्रति केहीले सकारात्मक रूपमा लिएका छन् भने केहीले गुनासो व्यक्त गरेका छन्।
क्षेत्रमा भनेको पर्यटकहरूको लागि क्षेत्र भएको हुनाले धेरैजसो विदेशहरूमा पनि हामीले धेरै एरियाहरूमा जुन मेन कोर टुरिज्म एरियामा चाहिँ फ्री भेहिकल जोनै हुन्छ। हामीले कुनै पनि कुराहरू चेन्ज गर्दाखेरि यसको नकारात्मक प्रभाव चाहिँ पर्छ, तर यसले चाहिँ लङ रनमा जुन हामीले यो भेहिकल फ्री जोन गरेँ, ठाउँ ठाउँमा रेगुलेट पनि गरेँ, यसले चाहिँ इन the long टर्ममा चाहिँ पोजिटिभ इम्प्याक्टै पर्छ।
व्यवसायहरूलाई अलिकति गाह्रो पर्छ केही समय, नत्र राम्रै हुन्छ,
जस राम्रै
राम्रो पोजिसन निक्लिन्छ, एकदम ठिक।
जस ठिकै लागिरहेछ।
कुरोमा त राम्रै हो, तर के हो अब तपाईँको त्यो लाइनमा फ्री भेहिकल जोन पनि त भनेको छ होइन। त्यहाँ तपाईँको होटेल छ, धेरै होटेल छ। त्यो होटेलको गेस्टहरूलाई चाहिँ तपाईँको यहाँदेखिबाट हिँडाएर लाँदा त तपाईँको एकदम समस्या पर्छ। अब फेरि त्यो लाइनको भेहिकल चाहिँ सबै एउटा लाइनबाट मात्र हालिदिँदाखेरि यो लाइनलाई चाहिँ तपाईँ डबल डबल भेहिकल लोड पर्ने भयो। अनि यो एरियाको तपाईँको व्यवसायी त धुलो खाएर गाडीको हर्न मात्र खाएर बस्ने स्थिति भयो। के समग्र एरियालाई चाहिँ जोडेर भनिदिएको गरिदिएको भए सहिलो हुन्थ्यो। एउटा मात्र लाइनलाई चाहिँ टार्गेट गर्दाखेरि त्यो चाहिँ अलिक नसुहा हो कि। अब चेकआउट गर्नलाई त गाडी यहाँ आएर खोजेर जाने कि त यहाँ त फेरि कि ठुलो पार्किङ हुनुपऱ्यो, वेटिङ हुनुपऱ्यो होइन। यो अव्यवहारिक हो, अहिले तुरुन्तलाई अव्यवहारिक हो।
मेन ठमेल भनेको त्यो मात्रै होइन। मेन ठमेल भनेको तपाईँ टुरिज्म चाहिँ त्यताबाट सुरु हुन्छ। त त्यसरी हेरिरहँदा उहाँले गर्नुभएको प्रोग्राम राम्रो हो, नराम्रो होइन, तर एउटा सीमित एरियालाई मात्रै त्यस्तो खालको गर्दा यहाँ डिस्टर्बिङ कति हुन्छ भन्ने कुरो उहाँहरूले चाहिँ सोध्नुपर्छ भन्ने मलाई लाग्छ। के देखियो भने केही केही सीमित एरियालाई मात्रै फाइदा हुने खाले प्रोग्राम देखियो। विकास धेरै भएको छ तर सिस्टम भएन। यो चित्त बुझ्दैन। तपाईँले पसल पसलमा जानुहोस्, मलाई लाग्छ 95% मान्छेले चित्त बुझ्दैन।
महाशाखाले आसन्न बसन्तपुर क्षेत्रलाई पनि सवारी साधन निषेधित क्षेत्र बनाउने योजना बनाएको छ। क्यामेरा पर्सन सुनिल साईका साथमा एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।